माटोमा हजुर एक्लैले गरेर उहाँले केही पनि गर्न सक्नुहुन्न।
हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ तपाईँले।
उहाँको पक्ष हजुर हर्क साम्पाङलाई केपी ओलीले उचाल्नुभयो, उहाँ लास्टमा गएर पछारिनु भयो,
कसरी उचाल्नु भयो केपी ओलीले?
बोक्नु भयो केपी ओली।
हर्क साम्पाङ त स्वतन्त्रबाट आउनुभएको मान्छे हो।
स्वतन्त्रबाट आउनुभएको उहाँहरूलाई केमा चित्त बुझेन। पहिले स्वतन्त्र हुनुहुन्थ्यो, अहिले रविकै विरुद्धमा हुनुहुन्छ उहाँ, फेरि रविकै विरुद्धमा लड्दै हुनुहुन्छ उहाँ। किन हो? रविले घन्टी टिङ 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 गर्दै आफै उफ्रिनुहुन्छ। सुकुम्बासीहरू चार तोलाको सिक्री लाउने सुकुम्बासीहरू हुँदैन। चार तोलाको त्यहाँ सुकुम्बासीहरू नै हुनुहुन्थ्यो।
चार तोलाको लाउने चाहिँ को थियो?
हर्क साम्पाङको घमण्ड गर्ने बानी मन पर्दैन, उहाँ धेरै घमण्डी हुनुहुन्छ। मै नै प्रधानमन्त्री हुनुपर्ने, मै नै देश, मैले नै राज्य चलाउनु पर्ने जस्तो कुरा गरेर।
दर्शक पनि यति बेला हामी झापाको क्षेत्र नम्बर 5 को दमकमा छौँ र नमस्ते, तपाईँको नाम के हो?
हजुर, मेरो जसबहादुर दर्जी हो।
के भन्नुभयो?
हजुर, जसबहादुर दर्जी। हजुर,
हजुर,
झापा गौरादह 4 नम्बर वार्ड नम्बर 4 हो।
गौरादाबाट हुनुहुन्छ। तपाईँ पनि झापा क्षेत्र नम्बर 5बाटै हुनुहुन्छ होइन?
हजुर, यो क्षेत्र नम्बर 5बाट नै हो मेरो यसपालि भोट दिनुपर्ने।
अब यसपालिको निर्वाचनबाट चाहिँ कस्तो मान्छे चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अहिलेको माहौल हेर्दाखेरि को मान्छे चाहिँ जितिदियोस्, को मान्छेले चाहिँ जितिदियोस् जस्तो लाग्छ?
देशलाई माया गर्ने,
को चाहिँ हो जस्तो लाग्छ देशलाई माया गर्ने खालको मान्छे?
देशलाई माया गर्ने, भ्रष्टाचार नगर्नेहरू चाहिँ आएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा।
अहिले चर्चामा आइरहेको नामहरू हेर्दाखेरि चाहिँ को चाहिँ मान्छे चाहिँ देशप्रेमी हो जस्तो लाग्छ तपाईँलाई?
देशलाई माया गर्ने पुराना दलहरूभन्दा अहिले आएका नयाँ दलहरू जति पनि हुनुहुन्छ, नयाँ दलमा राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अब अहिले जय माटो पनि भन्छन्, उहाँहरू पनि राम्रै हुनुहुन्छ। अब युवा पिँढीहरू हुनुहुन्छ, उहाँहरू युवाहरूले केही देशलाई बनाउँछु भनेर आउँदै हुनुहुन्छ। यो चाहिँ राम्रै कुरा हो। देशको लागि केही गर्छु भन्नु चाहिँ नयाँ पिँढीहरूले चाहिँ केही गर्न सक्नुभयो भने केही होला।
तपाईँलाई अब नयाँ भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी र माटो चिन्ह, चुनाव चिन्ह माटो भएको श्रम संस्कृति पार्टीमा चाहिँ दुईटामा छान्नु पर्यो भने चाहिँ कुन चाहिँ छान्नुहुन्छ?
हजुर, म त स्वतन्त्र हो।
माटो चाहिँ किन
माटोमा हजुर एक्लैले गरेर उहाँले केही पनि गर्न सक्नुहुन्न।
हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ तपाईँले?
उहाँको पक्ष हजुर हर्क साम्पाङलाई केपी ओलीले उचाल्नुभयो, उहाँ लास्टमा गएर पछारिनु भयो,
कसरी उचाल्नु भयो केपी ओलीले?
बोक्नु भयो केपी ओली।
हर्क साम्पाङ त स्वतन्त्रबाट आउनुभएको मान्छे हो।
स्वतन्त्रबाट आउनुभएको उहाँहरूलाई केमा चित्त बुझेन। पहिले स्वतन्त्र हुनुहुन्थ्यो, अहिले रविकै विरुद्धमा हुनुहुन्छ उहाँ, फेरि रविकै विरुद्धमा लड्दै हुनुहुन्छ उहाँ। किन हो? रविले घन्टी टिङ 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 गर्दै आफै उफ्रिनुहुन्छ, झाँक्री जस्तो उफ्रिनुहुन्छ।
को चाहिँ रवि?
र नै हाम्रो हर्कजी हो, उहाँलाई त अहिले नाम पनि राख्न थाले, कसै कसैले भन्छन्
के नाम राख्छ?
के नाम राखेको?
हर्के हवलदार पनि भन्दा रहेछन्, कसै कतै कतै कहीँ कहीँ यस्तो पनि भनेर सुन्नमा आइन्छ, देख्नमा पाइन्छ। तर राम्रो काम गर्नुभयो भने उहाँले पनि पानी खुवाउनु भयो धराने जनतालाई, त त्यो राम्रो कुरा हो। तर अर्काको विरोध नगरे हुन्थ्यो, उहाँले रविको बालेनको विरोध नगरेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
अरूको विरोध नगरी आफै आउनु पर्थ्यो।
आफ्नो आउनुपर्ने, आफ्नो स्वतन्त्र आफूले उठ्न पाइन्छ, आफ्नो लागि आफै लड्ने हो। उहाँ भनेको आफै घमण्ड हुनुहुन्छ, घमण्डी हुनुहुन्छ। उहाँ मै प्रधानमन्त्री हुनुपर्ने, मै नै एकचोटि पहिले जानुभयो जेनजी आन्दोलन हुँदा हुँदै सुशीला कार्की अगाडि उहाँ आफै प्रधानमन्त्री भनेर बन्छु भनेर जानुभयो। उहाँलाई मै जान्ने, मै बुझ्ने, मै मत्थ एकदम माते जस्तो के उहाँ कसरी कसरी उहाँलाई नागरिकता त्यागिदिन्छु, शरणार्थी बनिदिन्छु भन्नुहुन्छ, घरिघरि के भन्नुहुन्छ, आफ्नै घमण्ड मात्रै।
त्यो त उहाँले बन्छु भन्नुभएको छ त, भोलि मैले चुनाव जितिनँ भने म शरणार्थीबाट हिँड्छु भन्नुभएको छ।
हजुर, उहाँ शरणार्थी नै बन्छु हो, यही घमण्डले गर्दा चाहिँ उहाँ मन पर्दैन। उहाँले घमण्ड गर्नुहुन्छ ज्यादा, घमण्डी बात धेरै हुनुहुन्छ, त्यही भएर हो मलाई मन नपरेको चाहिँ। हजुर,
के के कुरा चाहिँ तपाईँलाई मन पर्दैन हर्क साम्पाङको?
मलाई हर्क साम्पाङको घमण्ड गर्ने बानी मन पर्दैन, उहाँ धेरै घमण्डी हुनुहुन्छ। मै नै प्रधानमन्त्री हुनुपर्ने, मै नै देश, मैले नै राज्य चलाउनु पर्ने जस्तो कुरा गरेर मै प्रधानमन्त्री हुनुपर्छ, नभए म शरणार्थी बन्छु भन्नुहुन्छ। उहाँ त्यस्तो भन्ने कुरा होइन। शरणार्थी जसले जित्छ राम्रोले जितोस्, हाम्रोले भन्दा पनि राम्रोले जितोस् भन्नेपट्टि चाहिँ लाग्नुपर्ने हो उहाँले। त्यही भएर मलाई हर्क साम्पाङको यो बानी चाहिँ मन पर्दैन। हजुर,
बालेन शाह चाहिँ किन मनपर्छ तपाईँलाई?
बालेन शाहले आजसम्म काठमाडौँ उपनगरपालिका महानगरपालिकालाई पहिलेको फाटफुट फुटपाथहरू देखि लिएर मन्दिर, बाटोघाटो, पानीको स्रोतहरू जस्तो पनि ढुङ्गे धाराहरू उहाँले अहिलेसम्म धेरै नै निर्माण भनौँ न, पहिलेका पलायन भएका सामग्रीहरू जे होस् पुराना पुराना भौतिक संरचनाहरू उहाँले अहिले नयाँ भनौँ न युगमा पनि ल्याउनु भएको छ। सबै खाइसकेका थिए। टुकुजा खोलादेखि लिएर अहिले सडकहरू, सडकका बाटाका किनाराहरू, पार्किङहरू थिएनन्, गल्लीहरूमा फुटपाथमा हिँड्न लायकको थिएन। अब अहिले सुन्दर स्वच्छ राम्रो भनेको
तर यो काठमाडौँलाई सुन्दर स्वच्छ बनाउने क्रममा बालेन शाहले चाहिँ धेरै सुकुम्बासीहरूलाई धेरै बेघर बनाएका छन्। यसमा पनि तपाईँ समर्थन गर्नुहुन्छ? बालेन शाहले राम्रो काम गर्नुभयो भन्नुहुन्छ?
त्यो सुकुम्बासीहरू चार तोलाको सिक्री लाउने सुकुम्बासीहरू हुँदैन। चार तोलाको त्यहाँ सुकुम्बासीहरू नै हुनुहुन्थ्यो,
चार तोलाको लाउने चाहिँ को थियो? तर सबैले त चार तोलाको सिक्री लगाएको थिएन होला नि त।
तर सबैको लगाएको त थिएन, सबैले लाउनु भएको त थिएन। तर खोलाको
एकजनाले सुनको सिक्री लायो भन्दैमा सबैजनालाई बेघर बनाउनु त भएन नि त।
पहिले पहिले त्यहाँ खोला थियो, सुकुम्बासीभन्दा पहिले खोला थियो। त्यो खोलालाई चाहिँ ढाकेर बस्नु चाहिँ उहाँहरूको
गलत हो।
गलत नै हो। खोला हिँड्ने ठाउँ चाहिन्छ। खोला बगिरहेको पानी बग्नलाई चाहिँ
तर खोला चाहिँ सुकिसकेपछि त्यहाँनिर बस्नको लागि लायक भएपछि आएको भन्नेहरू पनि छ नि त्यहाँनिर।
खोला कसरी खोलाहरू आउने कुरा हो। यो खोलाहरू भनेको पानी भनेको आउने बग्ने बगिरहने कुरा हो, निरन्तर नै दिनुपर्छ त्यो।